घरको दूरी चाहिँ 2 मिनट छ। टिकट नम्बर चाहिँ 86 छ। एक दिन छिटो उठ्न नसक्नु।
गाइस, म आइसक्नु भएको छ। हामी चाहिँ यहाँदेखि निस्किसकेका। हेलो अनि नमस्ते साथीहरू, अनिसा प्रसाईको युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। नयाँ दिन, नयाँ सुरुवात र नयाँ जोस जागरको साथ म फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई माया गरिदिनु होला। बाटो भइसक्यो त। ल, तेर्सो भिडियो बनाउन आइसक्यो फाइनल्ली। जतिको मेरो भ्लगमा ठाडोको ठाडो भइहाल्यो, तेर्सो बाटो पनि ठाडो, ठाडो बाटो पनि ठाडो। अब तेर्सो पार्न मलाई आइसकेको बिरामी मान्छे, तर पनि बिरामी भए पनि हेर्नु कस्तो छ उहाँको फुर्ती। यतिको चाहिँ हुँदो रहेछ बिरामी भए पनि। हामी चाहिँ जाँदैछौँ कहाँ पो रोजन? गाडी नभएको बेलामा हाम्रो बिरामीले सट्ट लानुभयो। अब यहाँ हेर्नु होला, मदन भण्डारी ट्रमा सेन्टर उर्लाबारी। अब हामी पुग्यौँ। मेरो बहिनीले भनेको 0.5बाट बनाउनु भनेको थियो मलाई भिडियो, त्यो पनि मैले बिर्सेको छुइनँ। तर हामीलाई अङ्कलले कराउनु भयो। गाडी राख्ने ठाउँमा हामी फाइनल्ली आइपुग्यौँ। मेरो चस्माको खोल झऱ्यो, टिप्दैछु। मैले चस्माको खोल टिपिसकेँ। बिरामी मान्छे ठिक हुनुहुन्छ अहिले। कता हो? म आएको छु त पहिला पनि, किन टेन्सन लिन्छ? आएको छु भन्दैछु, कस्तो मेरो कुरै पत्याउँदैन के बिरामी मान्छेले। त्यति हेर्नु त गाइस, म त्यति अविश्वासी देखिन्छु? हेर्दा त यसो ज्ञानी छु जस्तो लाग्छ। कसरी चोर जस्तो हौ? होइन, चस्मा लगायो भन्दामा चोर लाज जस्तो हुन्छ गाइस। यस्तो साथी भयो भने चाहिँ खासै गरिखान दिन्छ जस्तो लाग्दैन मलाई। भरे मेरो भ्लग आज तेर्सो बबल आउनेवाला छ। निन्द्राको सुरमा अरू बेला बोलेन बोलेन भनेर मलाई यति धेरै भनेको छ उहाँले, त्यही भएर म आज तेर्सो। कति?
86।
मैले भनेको थिएँ नि तपाईँलाई, हामी 5 बजीभित्रमा लगभग हिँडिसक्नुपर्छ।
तिमी त नउठेको हो नि त।
मैले उहाँलाई 4 बजीदेखि उठाएको, तर काम छैन, उहाँ घरमा मात्रै छिटो उठ्नुहुन्छ।
कृपया प्रस्थान गर्नुहोला। काउन्टर नम्बर 1।
25 नम्बर, 26
टोकन नम्बर 8, 26, कृपया प्रस्थान गर्नुहोला।
86 हो।
Counter number
ए, अनि त्यो भयो करिब 26, 86 मान्छेको घुइँचो, मान्छेको घर। भन न, के भयो पो? के भयो भन न, भन न।
हस्पिटल र घरको दूरी चाहिँ 2 मिनट छ। टिकट नम्बर चाहिँ 86 छ। एक दिन छिटो उठ्न नसक्नु। हाँस त अनिसाले गर्दा ढिलो भएको।
गाइज ला,
कृपया प्रस्थान गर्नुहोला। काउन्टर नम्बर
उठ कि उठ भनेको आमामामा।
यसलाई भन्छ नाच्न नजान्ने आँगन टेढो। आफ्नो काममा त आफू अलिक छिटो उठेर साथीलाई उठाउनु पर्छ पर्दैन? नत्र उहाँहरूलाई तपाईँहरू सोध्न सक्नुहुन्छ, अस्ति धरान जाँदा अनिसा प्रसाई कति बजी उठेर खाना पकाएको थियो भनेर। अस्ति म हस्पिटल जाँदा अस्ति कति बजी भने लगभग 4 साढेतिर उठेर मैले खाना पकाएर खुवाएर हामी 6:30 बजी हामी यो एसियन हाइवेको पर पथरी पुगेको थियौँ, पथरी पुगेको थियौँ। भने अब म मेरो काममा त्यसरी उठ्छु, अनि उहाँ चाहिँ आफ्नो काममा उठ्न सक्नुहुन्न। के उहाँ बच्चा हो?
Token number D32।
मा 86 कहिले आउने लाइन? गाइस, मैले अस्ति भर्खरै नेल लगाएको, कस्तो छ मेरो नेल? यो दुईटामा कुन हात कालो कुन हात सेतो? यस्तो गर, कुन हात कालो कुन हात सेतो? ल त्यो अहिले पनि अघि 86, अहिले 75। आज त बिल गर्दा गर्दै दिनदेखि गाह्रो भइसक्यो हाम्रो। आमामामामा, फेरि हामीलाई चाहिँ यता यो ब्लडहरू लिने ठाउँमा हामी आएको छौँ। कहाँ रहेछ नि, कहाँ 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 रहेछ? हामी त घुम्दा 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 बल्ल बल्ल भेटेर यहाँ 21 नम्बरमा रहेछ। बल्ल आएर पेपर बुझाइसकेको। बिरामी मान्छे आज भोकले लगभग उहाँको हालत नाजुक भइसक्यो होला होइन? Mistake mistake, my fault. अब हाम्रो साथीको ब्लड निकाल्न बाँकी छ। ब्लड तपाईँहरूलाई फेरि देखाउने छु। आमामामा, आज जस्तो हस्पिटलमा भिड चाहिँ मैले देखेकै थिइनँ। लाइक सरकारी हस्पिटलमा त्यति धेरै भिड हुँदैन नि त। हामी त फेरि कति बजी आएको, 6:50तिर आइपुगेको थियौँ होला। त्यही पनि अहिलेसम्म यति भिड छ, यति भिड छ। यहाँ पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ ब्लड दिने ठाउँ हो। अब जानुपर्ने छ हामी कहाँ पो? भिडियो एक्सरे गर्नु जानुपर्ने छ। भिडियो एक्सरेमा त्योभन्दा धेरै भिड छ। उता पर अघि त्यो ठ्याक्कै टोकन लिएपछि डक्टरलाई देखाउने ठाउँमा झन् यति भिड छ, यति भिड छ। त्यहाँको अङ्कल कति रुड, मलाई त यति धेरै नमिठो लागिरहेको छ। मेरो साथीलाई कस्तो करायो पनि, नम्बर पनि हेरिदिएन। ब्याड अङ्कल, ब्याड। मलाई अङ्कल मन परेन। अनि उहाँ चाहिँ अलिक बिरामी प्लस भोकले बसिराख्नु भएको छ। अनि म चाहिँ यति खाएर हिजोको बासना आउँथ्यो, अनि चाउचाउ अन्डा पकाएर खाएको त ऊ पो रिसाउँछ। अब मैले खाँदा चाहिँ किन रिसाउनु? सायद त डर हुनु पऱ्यो नि त। कम्ता रिसाएको होइन, कम्ता रिसाएको होइन, मलाई कराएर भन्नुहुन्छ भने अहिले मात्रै अलिअलि खुसी देखाउनु तर पनि अब यहाँ टर्न कहिले आउँछ, कहिले आउँछ। हामी आएको यहाँ 15 मिनट भइसकेको छ। अब कति मिनटपछि हाम्रो टर्न आउँछ म तपाईँहरूलाई भन्छु। अब कति छिटो चाहिँ आउला जस्तो लाग्दैन, आधी घन्टाभित्रमा चाहिँ आउला कि, त्यही पनि मुस्किलै छ। अनि यति भिड छ भने भिड घट्छ होला भन्नु, झन् बढ्छ झन् बढ्छ। फेरि गाइस फाइनल्ली हाम्रो टर्न आइसकेको छ। अनि हाम्रो टर्न आएर बिरामी यहाँ हुनुहुन्छ, म उहाँको पछि पछि जाँदैछु। हामी चाहिँ वासरुम हिँडेको, वासरुम कहाँ छ थाहा छैन हामीलाई। उहाँहरू आउँदा पनि टोइलेट आएन अरे, अनि रिसाउँदै हुनुहुन्छ। उहाँको चाहिँ पिसाब मात्रै हो। अब उहाँ जानुभयो, उहाँ कस्तो अवस्थामा फर्किनुहुन्छ म तपाईँहरूलाई देखाउने छु। क्यामेराले हजुरलाई प्रतीक्षा गरिरहनेछ, छिटै आउनु होला। अब ऊ चाहिँ वासरुम गइसक्यो, म चाहिँ यहाँ पर्खेर बस्छु। कति भन्नुहुन्छ भने लगभग 35 देखि 40 मिनट त लाग्यो आज। हामी बिहान 6:50मा आएको मान्छे अहिलेसम्म हस्पिटल घुमेको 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 छौँ। खै के हो के हो, जुनै हस्पिटलमा गए पनि यस्तै भिड हुन्छ। अस्तितिर मेरो लागि हामी घोपा गएको थियौँ, घोपामा पनि त्यस्तै भिड थियो। अनि फेरि त्योभन्दा अगाडि आँखा जचाउनको लागि, चस्मा देख्दै हुन्छ होला, मेरो आँखा जचाउनको लागि गएको थियौँ चारपानेहरू, अनि त्यहाँ पनि त्यस्तै भिड थियो। अनि आज यहाँ आएको, यहाँ पनि त्यस्तो नै जाने ठाउँ छैन। इमर्जेन्सीमा पनि त्यस्तै, उता के अरे बिल काट्नुमा पनि त्यस्तै, काउन्टरमा पनि त्यस्तै, सबैतिर pack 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 pack. जुनै हस्पिटलमा पनि प्याकै हुँदो रहेछ। अचम्म लाग्यो मलाई यो चाहिँ। आइचुमा आइसक्नु भएको छ, आइचुमा आइसक्नु भएको छ। उहाँ पिसाब लिएर पनि फर्केर आइसक्नु भयो। अब हामी फेरि गयौँ। अब कहाँ दिने हो मलाई के पनि थाहा छैन, उहाँले नै दिनुहुन्छ। कहाँ दिनुहुन्छ उहाँले मलाई केही थाहा छैन। म चाहिँ उहाँको पछि पछि दाजु छु। यहीँ रहेछ आउनुपर्ने। अनि उहाँले यहाँ राखिसक्नुभयो। यो चाहिँ
सबैभन्दा सेतो त मेरो रहेछ यार।
बिर्को लगाउ न,
बिर्को छैन नि,
पोखाइदियो भने कसैले अन्त पोख्यो भने चाहिँ नि भनेको त।
सबैको त्यस्तै छ। मेरो मात्रै सेतो होइन।
अबै उतो दानी रक्सी, अबै उतो दानी रक्सी। अनि उसले माग न।
काँडो कि यहीँ छ त?
ए ल, कार्ड पनि हामीसँग आइसकेको रहेछ, त मलाई थाहा थिएन। अनि अब फेरि हामी लाग्यौँ उहाँ हाम्रो पुलिस चौकी दाइहरू।
आँटेको थिएँ।
अब हामी गयौँ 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 गयौँ, कहाँ जान्छौँ फेरि भन्छु तपाईँहरूलाई। धेरैजनाले मलाई बोलेन, उसले मलाई अस्ति त्यो ठाडो भिडियो बनाएको भन्दै कति हेपेको छ, त्यही भएर आज मैले एकदम सुपर तेर्सो भिडियो बनाएको छु।
के उल्टो
सुल्टो बनाइसकेँ त मैले, अब त्यो सुरु सुरुमा त्यस्तै हो त। अनि अब आजको हाम्रो मेन हिरो नि उहाँ हो, उहाँको लागि म यहाँ आएको। हेर्नु अब भिड कस्तो छ, म देखाउँछु। भिड भिड हेर्नु त गाइस, भिड हेर्नु त भिड कस्तो रहेछ। उर्लाबारी मदन भण्डारी ट्रमा सेन्टरको भिड यस्तो छ, मेला जस्तो छ यहाँ मेला।
यहाँ यही हो भिडियो एक्सरे।
यो सेक्सन हो भिडियो एक्सरेको। आमामामा भिडियो एक्सरेको लाइन र यो दिनुपर्छ भित्र यो कागज।
यहाँ लिँदैन यो पनि।
के हो के हो नि आमामामा। फेरि उहाँ चाहिँ अर्काको कुरा छिट्टो सुन्नुहुन्छ कि। अघि पनि त्यो पर एउटा अङ्कलले कि हामीलाई त्यो भित्र टोकन दिने अङ्कलले 10 बजे पछि आउनु डक्टर भेट्नुभन्दा अगाडि अनि मात्रै पालो आउँछ भन्नु, अनि हुन्छ भनेर गयौँ। भरे त ऊ त 9:45 भयो, खानासाना पकाएर मैले खाइसकेँ जाम भनेको त जानु मान्दैन, तिमी पनि एकछिन सुत पो भन्दै थियो। अनि मैले झप्काएर लिएर आएको भन्दा भन्दै उसको टर्न त काटिसकेको थियो।
तर ठ्याक्कै सुतेर आएको भए हाम्रो अर्को पालोमा ठिक्क आउँदो रहेछ क्या।
जानिस् जाँटी यति रुड थियो नि त्यो अङ्कल, यति रुड थियो। मलाई त्यो अङ्कलको अनुहार हेर्दै रिस उठिरहेको छ, सम्झिँदा पनि सम्झेको छुइनँ मैले, म सम्झिँदिनँ।
क्यामेरामा तिमी मजाले आएको छैन क्यामेराको फ्रेममा।
कसरी थाहा भयो? अब हामी घर गएको गाइस, हामी घर गयौँ, हामी घर गयौँ, हामी घर गयौँ।
4 बजेतिर फेरि आउनुपर्छ होला हौ खुनको रिपोर्ट।
किन?
भोलि फेरि ल्याङल्याङ गर्नु भएन। अनि त्यो त 4 बजीतिर आउनु
ल अब एउटा आइसक्रिम किन्दैौ न त नि।
आइहाल्छ।
अनि के हो, मलाई 30 रुपियाँको आइसक्रिम किन्नु सक्दैनौ? हँ?
30 रुपियाँको आइसक्रिम, 30 रुपियाँको आइसक्रिम
ए चुलाको बिल्ला हान्नु होइन नि फेरि।
कुनबाट खाने?
सबैभन्दा ठुलो उहाँले किनिदिनु भएको, उहाँले किनिदिनु भएको।
पैसा दिनु।
मसँग पैसा छैन, म गरिब। उसको साथी आएर 30 रुपियाँको सामान किनेर पनि लोभी गरेर आज म सम्झिँदैछु। त्यो होइन, उ त हो त राम्रो छ, मुनिको हो त्यो। हेर त कति छ, 2 4 6 8वटा रहेछ, 8वटा हौ।
1 2 3 4 5 6 7वटा हौ।
होइन, अलिक म्याथमा कमजोर हुनुहुन्छ हो।
ए 8वटा।
उहाँलाई मैले म्याथमा धेरै कमजोर पाइसकेँ, मैले म्याथमा धेरै कमजोर पाइसकेँ। अब हामी चाहिँ यहाँदेखि निस्किसकेका। साथीलाई आउँदै हुन्छ साथी। कति गर्मी, कति गर्मी, कति भिड। यहाँदेखि छिर्दैन हौ, यत्तरीका हान्छ होली हौ मेरो साथी। तर मेरो साथीलाई चान्चुने नसोच्नु होला, उहाँ एकदम खतरा। एकछिनै चस्मा लाउँछु ल। जाम जाम साथी, गएको गाई, बाई बाई, टाटा। मेरो चस्मा देख्दै हुन्छ होला, मेरो चस्मा अहिले कालो भइसक्यो। घर गएपछि मेरो चस्मा फेरि अर्कै खालको हुन्छ, फेरि अर्कै खालको हुन्छ। मेरो चस्मा म्याजिकको चस्मा ल, त्यो भएर घरमा फेरि देखाउँछु। अहिले कालो देख्नु भएको छ भने भरे कालो हुँदैन, के भएर हो मलाई भनिदिनु होला। घर आइसक्यौँ। अब म पस्दैछु। तपाईँ बल्ल बल्ल